नेपाली हरर कथा च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी यस च्यानलमा भूतका कथाहरू अपलोड गर्ने भएको कारणले हुँदा तपाईंहरूलाई यस्ता किसिमका कथा सुन्न मन लाग्छ या त तपाईंहरूका जीवनमा पनि यस्ता किसिमका घटनाहरू भएको छ भने हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै यस्ता कथा सुन्न मन पराउने अन्य साथीहरूमाझ पनि हामीलाई सेयर गरेर सहयोग गर्नुहोला। तपाईंहरूको एक सेयरले हामीलाई ठुलो मद्दत पुग्नेछ। अब लागौं कथातर्फ। यो कथा मलाई हाम्रो शिक्षकले बताउनु भएको थियो। त्यसबेला म कक्षा 7 मा पढ्थेँ। हामी शुक्रबार सधैँ विभिन्न किसिमको एक्टिभिटिज गर्ने भन्दै त्यो बेला पढाइभन्दा बाहिर रहेर क्रियाकलापहरू गर्थ्यौँ। कहिले कथा भन्ने, कहिले कविता त कहिले इन्जोय गर्ने, गीत गाउने, यस्तै चलिरहेको थियो। जब सर क्लासमा प्रवेश गर्नुभयो, हामीले त्यस दिन पनि उहाँलाई कथा भन्नलाई जबरजस्ती गर्न थाल्यौँ। कस्तो किसिमको कथा सुन्छौ त तिमीहरू भन्दै सरले प्रश्न गर्दा हामीले सर भूतको कहानी सुन्ने भन्यौँ। सरले पनि भन्नुभयो, ल ठिक छ, कहानी त म तिमीहरूलाई सुनाउँछु, तर तिमीहरू बिरामी भयो भने चाहिँ म जिम्मा लिन्न है। सरले ठट्टा गर्दै अनि डरलाग्दो आवाजमा भन्नुभयो। केटाकेटी त थियौँ, हल्का डर त लागेको थियो, तर हामी निडर भए जस्तो गर्दै हुन्छ सर, हामी आफै जिम्मेवारी लिन्छौँ भन्दै हाँस्दै भन्यौँ। कथा सुरु भयो। सरले कथा भन्न सुरु गर्नुभयो। ल सुन, यो कथा आजभन्दा करिब 45-50 वर्ष अगाडिको हो। धनकुटा त्यति विकसित भइसकेको थिएन। चारैतिर पातलो बस्ती थियो, जंगलै जंगल थियो। अनि एउटा डाँडामा अर्को घर त अर्को डाँडामा अर्को घर, त्यस्तै थियो त्यतिखेरको समय। काहीँ झटपट साह्रो गाह्रो पर्यो भने मद्दत पुग्न अलिक टाइम त लाग्थ्यो नै। त्यो दिन पनि त्यस्तै भयो। कुनै एक घरमा कुनै मानिसको मृत्यु भयो, तर गाउँलेहरू जम्मा हुँदा ओर्दा अलिक ढिलो नै भएछ। त्यस दिन मौसमले पनि साथ दिइरहेको थिएन। कहिले पानी परे जस्तो हुने त कहिले आकाश गडगडाउने, बादलहरू गडगडाइरहने, आकाश पनि अँध्यारो हुने त कहिले खुल्ने, यस्तै भइ नै रहेको थियो। मानिसहरूले भनिरहेका थिए कि जति सक्दो यो कार्यलाई गरिरहेको राम्रो, यो लासलाई जति सक्दो पन्स्याएको राम्रो, किनकि जति ढिलो हुन्छ त्यति नै अनिष्ट हुने डर हुन्छ भन्दै उनीहरूले भनिरहेका नै थिए। झटपट सबै काम गर्दा केही समय ढिलो भयो। त्यतिन्जेलसम्म सबै तयारी भयो र मानिसहरूले त्यो लासलाई मलामीतर्फ लान थाले। सबै कुराहरू तयार गरेर लासलाई चितामा राख्दा अलि टाइम लागेछ। अनि त्यसपछि जब त्यसलाई आगो दिन थाल्यो तब मौसमले पनि साथ दिन छोडेछ। अचम्म, पानीहरू बिस्तारै बिस्तारै गर्दै पर्न थालेछ, आकाश गडगडाउन थालेछ। अब त सकिँदैन, अब त धेरै नै ढिलो भयो भन्ने भएपछि मानिसहरूले त्यो लासलाई व्यवस्थित गर्नेतर्फ उनीहरू लागे। त्यसपछि तपाईहरूलाई त थाहा नै होला, प्राय हर मलामी गर्ने ठाउँमा एउटा छाना लाएर एउटा मान्छे ओत बस्ने ठाउँ बनाइएको हुन्छ। पानी नपरोस्, झटपट जरुरत परेको बेलामा प्रयोग होस् भनेर एउटा सानो ओत लाग्ने घर जस्तो बनाइएको हुन्छ। त्यहाँ पनि त्यस्तो थियो। अनि त्यो लासलाई सबैले त्यो छानामा नभिज्ने गरी छाना मुनि त्यसलाई बाँधेछन् र मजाले बाँधेर उनीहरूले पानीले नभिज्ने गरी राखेर सारा गाउँलेहरू त्यहाँबाट फर्किए। टाढाबाट एउटा भरिया हिँड्दै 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 त्यहाँ आइपुगेछ। रातिको समय भएको कारण उसले देखेनछ कि त्यहाँ के छ कस्तो छ भन्ने कुरा उसले अलिक ठम्ब्याउन सकेनछ। रात परेको कारण जङ्गली जनावरहरू कराएको रोएको आवाज आइरहेको थियो। तर त्यो भरिया अलिक निडर नै थिएछ। अनि ऊ अब त्यहाँ दाउरा सौरा बालेर आफ्नो लागि खाना बनाउन थालेछ। तब माथिबाट आवाज आयो,
मेरो लागि पनि खाना बनाइदेऊ न साथी।
त्यो डरलाग्दो आवाज सुनेर एकचोटि त त्यो भरिया पनि झस्केछ। तर उसले भनेछ, कोही होला जसलाई मेरो मद्दत चाहिएको छ। उसले भन्यो, ठिकै छ, म खाना त बनाउँछु, तर मसँग चामल पुग्दैन। भोलि म मेरो गन्तव्यमा पुग्ने भएकोले मैले आफूलाई एक दिन मात्र पुग्ने चामल ल्याएको छु, अनि अरू सामान पनि। के तिमीसँग सामानहरू छन्? केही नभनी फुत्त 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 दुई तीनवटा पोका त्यहाँ माथिबाट फालिदिएछ। त्यो भरियाले जब त्यो पोका खोल्यो, त्यहाँ चामल लगायत गुन्द्रुक लगायत विभिन्न किसिमका सामानहरू थियो। उसले त्यो खाना बनायो र भन्यो, साथी आऊ खाना खान, खाना पाकिसकेको छ। माथिबाट फेरि आवाज आयो,
मलाई यहाँबाट निकाल साथी।
उसले भन्यो, तिमी कहाँ छौ? म यहाँ छु साथी। फेरि त्यस्तो डरलाग्दो आवाज आएपछि त्यो मान्छे डराएछ केही हदसम्म, तर पनि आँट गर्दै उसको आवाज सुन्दै जाँदा उसलाई त्यहाँ माथि बाँधेको पाएछ। जब उसले त्यो बाँस छाम्यो तब उसलाई मनमा चिसो भएछ, कतै केही अनिष्ट त हुने होइन। अनि उसले बिस्तारै त्यहाँ माथि चढेर हेर्दाखेरि त्यो बाँस भुइँमा ड्याङ्ग्र्याङ्गै झरेछ। र जब उसले त्यो बाँसलाई निहालेर हेऱ्यो, त्यहाँ त कुनै एक शवलाई बाँधेको देखेछ। ओठ चलेको त थिएन, तर आवाज आइरहेको थियो,
मलाई खोल भनेको, मलाई खोल भनेको।
त्यस्तो आवाज त्यति राति, त्यही पनि ओठ नचली आवाज आएको सुन्दाखेरि त्यो मान्छेले सबै कुरा थाहा पाएछ र त्यो मान्छे त्यहाँबाट कुदेछ डरले किलेरी। त्यो मान्छे जति सक्दो कुदेछ, त्यहाँबाट जति सक्दो भाग्ने प्रयास गर्यो, तर उसको कानमा भने त्यो आवाज गुन्जी नै रहेको थियो। जब भोलि भयो तब फेरि त्यो भरिया त्यहाँ आएछ अनि उसले त्यहाँ एकजना मलामीलाई सोधेछ, हिजो त मलाई राति यस्तो यस्तो पो भयो त, यहाँ म खाना बनाइरहेको थिएँ। आफ्नो सबै घटनाको विस्तार गरेछ। अनि उसले आफ्नो जुन त्यो हिजोको टिफिन थियो, जुन भाँडा थियो, त्यो भाँडा उसले खोलामा गएर सबै पखालेछ, धुइधाई गरेछ। जब उसले सबै आफ्नो भाँडाहरू धुइधाई गरेर आफ्नो बोरामा लायो, तब ऊ त्यहाँबाट फर्किनका लागि जब ऊ हिँड्नलाई तयारी भयो, ऊ 5 या 10 पाइला के बाहिर हिँडेको मात्रै थियो, ऊ त्यहाँ ड्याममै ढलेछ, ऊ भुइँमा लडेछ। त्यसपछि मुखबाट उसले फिच काटेछ र उसको पनि त्यहीँको त्यहीँ मृत्यु भएछ। त्यही भएर धनकुटामा यो घटना अझै पनि एकदम चर्चित छ। त्यहाँ तपाईहरूले कुनै पनि मानिससँग गएर सोद्धा हुन्छ, यो घटनालाई उनीहरू सत्य नै मान्छन्। यो गाउँघरमा प्रचलित एक लोककथा जस्तै भएको छ। के तपाईहरूलाई पनि यस्ता किसिमका कुराहरूमा विश्वास लाग्छ? मलाई त लाग्छ। संसारमा भगवान हुन्छ भने भूत नहुनु कुनै ठुलो कुरा भएन। यदि तपाईहरूलाई पनि यस्तो कुरामा विश्वास छ भने हामीलाई तपाईहरूको अनुभव सेयर गर्न सक्नुहुनेछ। आगामी आउने समयहरूमा फेरि पनि हामी भेट्नेछौँ।